समाजको लागि गरौँ भन्ने सदस्यहरू एकदम तातेका युवाहरू हामी माझकदह क्रिकेट खेल मैदानमा यता हेर्न सक्नुहुन्छ। हाम्रो दहको मौकाले यहाँ पुगियो। मामा हेर त टिम त आजको यो अति बबाल के अति बबाल। यहाँ अर्ग्यानिक खाना आमामा हाम्रो टिम खाड्डा खन्ने भयो। अब उनीहरू चाहिँ टक्क तार लिएर आउँछन्, फेरि अब तार लगाउने काम भइरहेको छ। हाम्रो अपरेटर ज्यू माथि जानुभएको छ। यो एकदमै टुप्पोमा पोलको आमामा एकदम गाह्रो काम रहेको छ। अझै पनि मेरो एकदम धेरै निको सहयोग रहनेछ।
ल हाम्रो तर्फबाट अहिले।
ल So alright guys, new day new vlog. ल आज चाहिँ म टक्क लाएर कहाँ आएँ भने सामाजिक कामको लागि, किनकि श्रमदान गर्नुपर्छ भनेर म आएको भनेको दुहु गाउँपालिका वडा नम्बर 4 फारामा रहेको माझकदह क्रिकेट मैदानमा हाम्रो यहाँ हेल्पिङ ह्यान्ड युथ सोसाइटी समाजका युवाहरूले सदस्यहरूले सबैले चाहिँ जुन त्यहाँ लाइट पुगेको छैन नि, त्यही भएर त्यहाँ लाइट लगाउनलाई चाहिँ हामी तार जोड्न आएका छौँ। सो यहाँको सदस्यहरू सबैजना गइसकेका छ, माथि नै छ भनौँ होइन, कता यतानिर छन् भनिरहेको थिएँ। अनि आएको भनेको उता गाउँबाट आएको भनेको मेरो भतिज र म, मेरो भतिज यता छ आमामा है, नित्तु भतिज हो, दुईजना हामी श्रम गर्न आएको छौँ। र ठिक्क हाम्रो यहाँ हेल्पिङ ह्यान्ड युथ सोसाइटीको ठ्याक्क सदस्य, ठिक्क सदस्यहरू पनि रहेछन्, यहीँ भेटिसक्यो। ल केटाहरू सबै यहीँ रहेछ है। ल है अशोक भाइ, फेरि उसको बवाल नाम आजकल के हो भन्थ्यो त, झिमाउणे पराल।
एलडी एलडी भाइ, एलडी भाइ भनौँ न।
ल ल है यहाँ सबै छ। ल भाइ के छ?
ठिक छ दाइ।
ल ल ठिक छ, भेट भइसक्यो हाम्रो। अब कति बेला हो त हामी जाने?
अब मसिन आउँदैछ।
मसिन आएपछि जाने कुरा छ। एकैछिनमा अब केटाहरूसँग हल्का बातहरू गरौँ होइन, त्यसपछि चाहिँ माथि लाग्नु पर्यो ठ्याक्कै। ल हामी चाहिँ पुगिहाल्यौँ माझकदह क्रिकेट मैदानमा, द खेल मैदानमा। आज श्रम गर्नको लागि यहाँ हामी सबै पुगिहाल्यौँ भनौँ। ल यहाँ रहेको छ पुरा बोर्ड पनि देखिसक्यो है, मौकाले फेरि यहाँ पुगियो है ग्राउन्डमै। अब आजको काम गर्ने सबै हामी टिम भनेको पुरै यतै छ यहाँ। ल पुरै समाजको लागि गरौँ भन्ने सदस्यहरू एकदम तातेका युवाहरू हामी गइरहेछौँ यहाँनिर। टक्क यो ग्राउन्डमै पुगिसक्यौँ। माझकदह क्रिकेट खेल मैदानमा यता हेर्न सक्नुहुन्छ हाम्रो दहको मौकाले यहाँ पुगियो। ल यहाँ रहेछ चप्पल। सो खासमा कुरा भने त के भन्ने भने यो ग्राउन्ड छ नि जुन हाम्रो एकदम बबाल के अति दामी हुने के, जुन हाम्रो यो क्षेत्रको कडा। र अब फाइनली हाम्रो यो ग्राउन्डमा लाइट आउने भयो, लाइट लाग्ने भयो, त्यसको लागि हामी आइसक्यौँ। लाइट पनि आउँछ, रोड पनि आउँछ, यता सबै आउँछ, त्यसको लागि हामीले जाग्नु पर्यो। फाइनली यहाँ पुग्यौँ हामी हेल्पिङ ह्यान्ड युथ सोसाइटी दुहो 4 फारा दार्चुला, जुन यो भनेको हाम्रो समाज रहेको छ दुहो 4 फाराको। र अर्को कुरा के भनेपछि यो माझकदह जुन हाम्रो रहेको छ, हामीसँग ग्राउन्ड त एकदम बबाल छ के, तर जुन ग्राउन्ड यहाँ छ त्यो ठाउँमा अहिलेसम्म न लाइट पुगेको र जुन न टावर छ यता होइन, केही छैन के, ल्याङट्याङ छ सबै। जुन हामीले पहल गरेर भर्खर अब लाइट पनि पुगिरहेछ, एकदमै युवाहरू तातिरहेको छ। जुन यही हेल्पिङ ह्यान्ड युथ सोसाइटीले बनाएको जुन यो हाम्रो भुवन छ, एकछिन भुवनभित्र पनि हेरौँ। ल यहाँ हाम्रो आदरणीय सर हुनुहुन्छ।
कराउनु ठिकैको हो।
यस्तो छ गाई।
यस्तो छ हाम्रो हेल्पिङ ह्यान्ड युथ सोसाइटी समाजको अफिस, यहाँ हेर्न सक्नुहुन्छ।
हाल।
जुन हाम्रो पुरै त्यो ठाउँ नभएर यस्तो छ। ल अहिले हामी ठिक्क यो पोलनिरै छौँ होइन, ग्राउन्डको। अनि हाम्रो जुन हेल्पिङ ह्यान्ड युथ सोसाइटी समाजका सदस्यहरू अरू चाहिँ माथि गएको छ होइन, त्यो तार हेर्न। हामी चाहिँ यो रडको खाड्डा चाहिँ खन्दै होइन, हाम्रो टिम खाड्डा खन्ने भयो। अब उनीहरू चाहिँ टक्क तार लिएर आउँछन्। फेरि अब तार यहाँ भित्र छ होइन, रुखभित्र, त्यो माथि निकाल्नुपर्छ कि, माथि निकाल्नलाई टाइम लाग्छ कि। तर खासमा के भन्यो भने हाम्रो जुन हेल्पिङ ह्यान्ड युथ सोसाइटी समाज छ, त्यो समाजका युवाहरू भनेको एकदम बबाल काम गर्ने के। त्यही युवाहरूले गर्दा आज हामीले यो जुन लाइट भयो, अब केही दिनपछि रोडको काम पनि सुचारू हुँदैछ होइन। त्यही हो, सामाजिक काम गर्नुपर्छ। सामाजिक काम गर्नलाई म पनि यहाँसम्म पुगेको हो बबाल तरिकाले। ल, यो चाहिँ मेरो भाइ होइन, फेरि बबाल काम गर्छ क्रिकेटमा, अति दामी फेरि है, छक्कै छक्का हानिदिन्छ। अहिले हाम्रो जुन तार लगाउने काम भइरहेको छ, हाम्रो अपरेटरज्यू माथि जानुभएको छ। यो एकदमै टुप्पोमा पोलको, आमामा एकदम गाह्रो काम रहेको छ होइन। ऊ माथि हेर्नु ल, आमामा कति गाह्रो छ, गाह्रो छ। ल, हामी चाहिँ अहिले नास्ता खान जान लाग्छौँ। यहाँको काम भनेपछि राउटको सपोर्टको तार चाहिँ तानिसकियो फाइनली होइन। अब अर्को मेन तार भनेको यो छ कालो तार, यसलाई तान्नुपर्छ। अब जाने भनेको हामी उता नास्ता खान। हाई हाई, आजको हाम्रो नास्ता चाहिँ बबाल रहेको छ। हाम्रो अर्ग्यानिक खाना पनि छ र जङ्क फुड पनि छ हल्का। आमामा हेर त टिम त आजको यो अति बबाल कि अति बबाल। यहाँ अर्ग्यानिक खाना, आमामा हाम्रो जुन यो मकैको घोगाको रोटो, गाउँका रोटो देख्या सागेर त।
ल, हाम्रो हेल्पिङ ह्यान्ड युथ सोसाइटी दुचार फारा परिवारको तर्फबाट है, हम यो के अरे भ्लगर प्रकाशजीलाई यो मायाको चिनो दिन चाहनौँ सबैको तर्फबाट है।
ल, धन्यवाद। हाम्रो यो हेल्पिङ ह्यान्ड युथ सोसाइटी समाज रहेको छ हाम्रो दार्चुला दुहो गाउँपालिका वडा नम्बर 4 फारामै रहेको छ। अर्को कुरा के छ भनेपछि मैलाई एकदम निको लाग्यो भने हाम्रो यो प्रकृतिले दिया ग्राउन्ड रहेको छ, माजकदह क्रिकेट ग्राउन्ड। अहिलेसम्म हामीले चाहिँ यहाँ 15 भन्दा बढी गेम चलाले, एकदम निको भइरहेछ, एकदम राम्रो हुन छ। अझैले आज हामी श्रमदान गर्दा या विद्युत जडान गरियो यहाँ चाहिँ होइन, तार पनि लगाइयो, एकदमै खुसी लाग्यो। ल, धन्यवाद छ सम्पूर्ण हेल्पिङ ह्यान्ड युथ सोसाइटी परिवारलाई। अझै पनि मेरो एकदम धेरै निको सहयोग रहनेछ।
ल, हाम्रो तर्फबाट अहिले यो श्रमदान गर्दा या काम गर्दा या बहुत निको लाग्यो, खुसी लाग्यो।
ल। ल। अब हामी नास्ता खाएर र जुन हेल्पिङ ह्यान्ड युथ सोसाइटी समाजले मलाई मायाको चिनो हस्तान्तरण गरेको थियो, स्वागत गरेको थियो, एकदमै खुसी लाग्यो। र हामी अहिले माथि जाँदैछौँ। यसको लागि चाहिँ हेल्पिङ ह्यान्ड युथ सोसाइटी समाजलाई मेरो तर्फबाट एकदमै एकदमै धन्यवाद छ। म सधैँ सहयोगी रहनेछु, सहयोग गर्नेछु, अझै पनि आफूले सक्दो सहयोग गर्नेछु। र अर्को कुरा, यो हाम्रो हेल्पिङ ह्यान्ड युथ सोसाइटी समाजले बनाएको टोयलेट रहेको छ यहाँ। आमामा, यहाँ व्यवस्था यस्तो यति टाढा, यो टोयलेटको व्यवस्था पनि एकदम राम्रो रहेको छ, खुसी लागेको छ। ल, अब हामी माथि जाँदै तार तान्न अब अझ फेरि काममा लाग्यौँ है, हामी श्रमदान गर्नु लाग्यौँ।
ढल्किया।
ल, अब लास्ट रहेको छ यो रुख चाहिँ, सबै भइसक्यो। अरू यहाँको चाहिँ यो पोल र माथि दुईवटा पोल छ, अनि त्यहाँबाट चाहिँ तल सिधै घर पुग्छ त्यहाँबाट। अब हामी चाहिँ निस्किन्छौँ होइन। सो यहाँबाट अब चिसो पनि भइसक्यो, अब लास्ट पनि छ होइन, उहाँहरूले गर्नुहुन्छ। ल, माया छ, फेरि आउनेछौँ। ल, आउनेछौँ। ल, माया छ, आउला, माया छ। ल ल ल, हामी चाहिँ ग्राउन्डबाट निस्किसक्यौँ होइन। हाम्रो माजकदह ग्राउन्ड जुन चाहिँ हाम्रो दार्चुलाको नम्बर 1मै पर्छ यो ग्राउन्ड पनि। सो अब निस्किसक्यौँ यहाँबाट, हामीले कामहरू गऱ्यौँ होइन। यो खाडल खनेर टक्क यो सपोर्टको तार अनि यो पोलको, अनि यहाँबाट उता छ टुप्पोमा पोल, त्यहाँ पोलमा पुगाउनलाई लास्ट छ। अब हामी निस्क्यौँ, किनभने यहाँबाट हाम्रो घर टाढा पनि छ। एकदमै माया रहनेछ, अझै पनि साथ सपोर्ट एकदम रहनेछ प्रकाश कार्कीको। त्यही हो, माया छ। ल, फेरि भेटौँला नेक्स्ट भ्लगमा। ओके, चिसो छ लास्ट, अति चिसो। ओके।